म तपाईहरुलाई यो देखाइदिन्छु, यो मलाई आएको मेसेज हो है, आएको मेसेज हो। कमसेकम पनि पैसा हुँदाखेरि राष्ट्र ब्याङ्कको भल्टमा पैसा हुन्छ हो कि होइन, मिलाएर राखेको हुन्छ, बोरा र कार्टुनमा पैसा थिए यी पैसा। अनि मालपोत कार्यालयमा कपडाले चाहिँ पोको बाँध्छ नि, त्यसरी पोको बाँधे पैसा हुने थिए। यसमा के भनेको छ भने देउपा समूहसँग केन्द्रीय समितिको बहुमत दलको आधिकारिकता सम्बन्धमा निर्वाचन आयोगमा मान्यता छ भने भनेर यसरी गरेर डिप स्टेटको पैसा होइन, अनि यो निर्वाचन आयोगलाई खिलाएको पैसा सेटिङमा अब यो फलानु फलानुको नाम सुद्धा छ होइन।
यदि दुर्गा प्रसाईले यसलाई भ्रमको रूपमा सिर्जना गर्नुभएको छ भने त्यो पनि कारबाहीको दायरामा हुनुपर्छ। र यदि उहाँले दाबी गरे जस्तो त्यो किसिमको चलखेल भएको हो भने सम्बन्धित पक्षलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यसले भोलि निर्वाचन आयोगको स्वतन्त्रतामाथि, निर्वाचन आयोगको निष्पक्षतामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। यही हिसाबले यदि दुर्गा प्रसाईले दाबी गरेको जस्तै नै हो भने त भोलि स्वतन्त्र चाहिँ निर्वाचन हुन्छ भनेर आम नागरिक अथवा तपाईँ हामीले कसरी विश्वास गर्ने? त्यसले गम्भीर प्रश्न खडा गरेको छ। सरकारले यस विषयमा प्रष्ट धारणा राख्नुपर्छ अथवा निर्वाचन आयोगको तर्फबाट पनि प्रष्ट धारणा आउनुपर्छ र यो विषयमा गम्भीरतापूर्वक छानबिन हुनुपर्छ। यदि दुर्गा प्रसाईले यसमा चाहिँ भ्रम सिर्जना गर्नुभएको छ भने एउटा संवैधानिक निकायमाथि आम नागरिकलाई अविश्वास हुने गरी भ्रम सिर्जना गर्न मिल्दैन, हुँदैन। उहाँमाथि पनि यदि भ्रम हो भने कारवाही हुनुपर्छ। यदि उहाँले सत्य कुरा बोलिराख्नु भएको छ भने निर्वाचन आयोगमाथि नै छानबिन गर्नुपर्छ र सरकारले यस विषयमा गम्भीरतापूर्वक।
अब दुर्गा प्रसाईजीको विषयमा प्रश्न उठाउँदाखेरि अब विगतमा पनि उहाँहरूले धेरै किसिमका फाइलहरू खोल्दै आउनुभएको परिस्थिति थियो, धेरै काण्डहरू बाहिर सार्वजनिक गर्नुभएको थियो जो आम नेपाली जनता अथवा पत्रकारहरूले पनि नसकेका प्रमाणहरू उहाँले दिएको अवस्था थियो। तर पनि उहाँको विषयलाई त्यति धेरै ध्यान दिइएन अथवा शोध अनुसन्धानमा गइएन। तर यो पनि भोलिका दिनमा असत्य होला भन्न सक्ने अवस्था रहन्छ रहँदैन विगतको पृष्ठभूमिलाई हेरेर?
यस्तो छ, अब कतिपय कुराहरू दुर्गा प्रसाईले बजारमा ल्याएका कुराहरूमा सत्यता पनि देखिन्छ र कतिपय कुरा चाहिँ उहाँ अलिकति भावनामा चाहिँ त्यसको फ्याक्ट टेस्ट नगरिकन उहाँले पनि हतारमा बोलेको देखिन्छ। अब यसको फ्याक्ट टेस्ट यो रियल के हो, उहाँले निकालेको भिडियो के हो, अब त्यसमा आधिकारिकता के हो, त्यो तथ्यलाई हेर्नुपर्ने हुन्छ, कानुनको कसीमा रगटेर हेर्नुपर्ने हुन्छ। अब कसैले भाषण गरेकै भरमा कुनै निकायलाई अभियोग लगाइहाल्न मिल्दैन अथवा कसैले चाहिँ भनेकै भरमा अभियोग लगाइराख्नु मिल्दैन। तर यद्यपि बजारमा ती कुरा आइसकेपछि सरकारले आवश्यक छानबिन गर्नुपर्छ। त्यो भनेको एउटा संवैधानिक निकाय हो जसको हातमा, जसको चाहिँ अन्डरमा पुरा यो राज्यको चाहिँ चुनाव गराउने, एउटा निष्पक्ष चुनाव गराउने दायित्व छ, अभिभारा छ। त्यो निकायमाथि नै आरोप लगाइसकेपछि त्यो विषयको सत्य तथ्य त छानबिन हुनुपर्छ।
होइन, केही विश्लेषकहरूले केसम्म भन्नुभयो भने निर्वाचन आयोगले यति छिटो निर्णय दियो कि त्यो शङ्का गर्ने आधार चाहिँ छ भन्ने पनि भयो।
त्यसमा निर्वाचन आयोगलाई दबाब चाहिँ के भयो भने उहाँहरूको चाहिँ विशेष अधिवेशन, नेपाली काङ्ग्रेसको विशेष अधिवेशन र प्रत्यक्षतर्फको चाहिँ उम्मेदवारी मनोनयनको एकदम यो छोटो समय कसै न कसैलाई त त्यसको चाहिँ आधिकारिकता दिनुपर्थ्यो, अन्यथा 6 गतेको चाहिँ उम्मेदवारी मनोनयन नै प्रभावित हुने अवस्था हुन्थ्यो। त्यसलाई आधार मानेर अलिक छिटो तदारुकताका साथ यो विषयमा निर्णय दिएको हुनसक्छ। त्यसलाई अहिले शङ्काको सुविधा नै दिनु उपयुक्त हुन्छ। यो छिटो किन दियो भन्ने सम्बन्धमा चाहिँ जुन निर्वाचन चाहिँ एकदम नजिक छ त्यसलाई आधार मानेर दिएको भन्ने कुरा चाहिँ आइराखेको छ। र अर्को कुरा अब जस्तो आम विश्लेषण अथवा आम आशंकाको विषय जस्तो निर्वाचन आयोगले पनि त्यो विषयमा प्रश्न बोल्नुपर्छ भन्ने लाग्छ।
अब अलिकति फरक प्रसङ्गले हेर्ने हो भने जसरी अब 35 वर्षदेखि नेतृत्वमा रहनुभएका काङ्ग्रेसका सभापति भनौँ अथवा देउवाजी जसरी अहिले अग्रसर भूमिकामा हुनुहुन्छ, अब देउवा गगनजीहरूलाई त अब साधारण सदस्य नै हट्ने गरी उहाँले परास्त गरेको अवस्था थियो। त्यो बेलामा एक्कासी अब महाधिवेशनबाट अहिले गगनजी सभापतिको रूपमा आउनुभयो। अब फुटको सङ्घारको विषय पनि छ। यो काङ्ग्रेसको किचलो कहाँ पुगेर अन्त्य हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा यो अहिले पछिल्लो आम नागरिक जस्तै अब मैले पनि बाहिरबाट विश्लेषण गर्दा, बाहिरबाट हेर्दा नेपाली काङ्ग्रेस जुन 62-63 को आन्दोलनपछि विचारविहीन भयो, सत्ता केन्द्रित र शक्ति केन्द्रित मात्रै भयो, सङ्ख्यात्मक रूपमा ठुलो थियो होला, तर उसको विचार सिद्धान्त, उसले हिजो स्थापना कालदेखि बोकी आएको विचार र सिद्धान्तलाई झन्डै 60 वर्षपछि उसले विसर्जन गर्यो। र त्यसपछि पुनः त नेपाली काङ्ग्रेसको वैचारिक लाइन के, अहिलेको धर्मनिरपेक्षता, सङ्घीयता अथवा गणतन्त्र भन्यो भने यो प्रचण्डजीले एउटा प्रतिपादन गरेको सिद्धान्त हो, यो प्रचण्ड चाहिँ पथ हो को एउटा परिमार्जित रूप होला। तर नेपाली काङ्ग्रेसको जुन हिजोको सिद्धान्त विचार छोडिसकेपछि अब नेपाली काङ्ग्रेसको विचार के भन्ने प्रश्न थिएन। त्यसको परिणाम त नेपाली काङ्ग्रेस कहिले एमालेसँग चाहिँ चुनावी गठबन्धन, कहिले माओवादीसँग चुनावी गठबन्धन, कहिले कोसँग चुनावी गठबन्धन, सङ्ख्यात्मक रूपमा कसरी ठुलो हुने र सत्ता चाहिँ आफ्नो अनुकूल बनाइराख्ने भन्ने खेलमा नै 18-20 वर्ष नेपाली काङ्ग्रेसले व्यतीत गर्यो। र अहिले पनि फेरि के भएको छ भने उहाँहरूको अहिलेको विशेष महाधिवेशनले पनि त्यसमा तात्विक रूपमा कुनै परिवर्तन गरेको छैन, यो समस्या एज it is राखेको छ। वैचारिक चाहिँ अस्पष्टताको चाहिँ समस्या एज it is राखेर व्यक्ति मात्रै परिवर्तन गरेर यसले चाहिँ नेपालको राजनीतिमा तात्विक रूपमा कुनै फरक पार्दैन। शेरबहादुरको ठाउँमा गगन कुमार थापा अथवा अर्कोको ठाउँमा कुनै चाहिँ प्रदीप चाहिँ पौडेल आउँदैमा परिवर्तन हुँदैन,
भनेपछि काङ्ग्रेस सुध्रिएको होइन, सभापति मात्रै चेन्ज भएको हो भन्ने कुरा।
सभापति मात्रै परिवर्तन भयो। काङ्ग्रेसमा तात्विक रूपमा केही पनि फरक भएको छैन। वैचारिक कार्यदिशा के, अबको देशको परराष्ट्र नीति के, अर्थनीति के, अथवा नेपाली काङ्ग्रेसले धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको विषयमा अबको धारणा के, एज it is त्यही चाहिँ विषयवस्तु बोकेर, त्यही विचार सिद्धान्त र दर्शन बोकेर व्यक्ति परिवर्तन हुँदैमा तपाईँले अर्को रिजल्ट दिन सक्नुहुन्न, सम्भव छैन। र नेपाली काङ्ग्रेसको अहिलेको समस्या भनेको मात्र व्यक्तिवादको हाबी र व्यक्तिवादको लडाइँ मात्रै हो। त्यसमा शेरबहादुर देउवालाई परिवर्तन गरेर गगन कुमार थापा चाहिँ सभापतिमा आएका छन् अथवा उहाँलाई हटाएर उहाँ आएको दाबी गरिराख्नु भएको छ। यसले नेपाली राजनीतिमा त्यति ठुलो केही असर गर्दैन।
अब यो भनिरहँदाखेरि अहिले युवाहरू एकजुट बनेर आइरहेका छन्। अब पुराना नेताहरू अथवा पुराना शीर्षस्थ व्यक्तित्वहरू पनि एकजुट बनेर चुनावमा जाने आधार देखिएको छ भन्ने पनि विश्लेषण गरेको अवस्था छ। अहिले अब सामाजिक सञ्जालको हुइयामा युवाहरू लागिरहेका छन्, त्यो अवस्था देखिएको छ। अब पुरानाले त अब अड्डा जमाएरै बसेका थिए। अहिले 23 र 24 त्यो घटनामा पनि सकेसम्म राजीनामा नदिने अवस्थामा थिए। त्यो परिस्थिति युवाले बनाए, उनीहरूले राजीनामा दिन बाध्य भए। तर पनि भोलिका दिनमा तिनीहरू नै हाबी भएर आउलान् भन्न सकिन्छ सकिन्न, अथवा युवाहरूको अहिलेको यो अग्रसरताले भोलिका दिनमा केही परिवर्तन राख्न सक्लान् नसक्लान्, परिवर्तन ल्याउलान् नल्याउलान्?
नेपाली राजनीतिको अहिलेको सबैभन्दा ठुलो समस्या भनेको 62-63 को आन्दोलनपछि जब लोकतन्त्र भनियो तर त्यहाँ मूलत नेपाली काङ्ग्रेस, एमाले र माओवादीको सिन्डिकेट रह्यो। त्यसमा पनि पार्टीभित्रका सिनियर नेताहरूको सिन्डिकेट रह्यो। उहाँहरूले वास्तविक प्रजातन्त्रको अभ्यासै गर्नु भएन, लोकतन्त्रको अभ्यासै गर्नु भएन। कुनै पनि लोकतान्त्रिक प्रतिस्पर्धामा चुनावी तालमेल गठबन्धन एउटासँग गर्ने, सरकार चाहिँ चुनाव सकिएको भोलिपल्ट सरकार अर्कोसँग बनाउने, जसरी हुन्छ आफूलाई केन्द्र र आफूलाई पद कसरी प्राप्त हुन्छ भन्ने राजनीति गर्नुभयो, जो विडम्बना आज हाम्रो देशले भोगिरहेको छ। आज हामी विश्वका चाहिँ देशहरूमा चाहिँ कमजोर देशहरूको सूचीमा कतै ब्ल्याक लिस्टेड भइसक्यौँ, कतै ग्रे लिस्टमा झरिसकेका छौँ। देशले त्यो भोगिरहेको छ। ठुलो निराशा एउटा आम नागरिकमा पैदा भयो र त्यो निराशाको विस्फोट चाहिँ जेनजी आन्दोलन हो। त्यसमा मूलत उनीहरूकै पार्टीभित्रको नि एउटा पुस्ता निराश थियो, अब चाहिँ भने आम नागरिक पनि निराश थियो र त्यसको विस्फोट भएर उहाँहरूलाई एकचोटि त्यसमा सच अब तपाईँहरूको समय सकियो, तपाईँले जे गरिरहनु भएको छ लोकतन्त्रको नाममा यो ठिक गर्नु भएन, अथवा तपाईँले भन्दै गरेको लोकतन्त्र तपाईँहरूको लागि मात्रै होइन, अथवा हिजो म 14 वर्ष जेल बसेँ अथवा 12 वर्ष जेल बसेँ, त्यसको ब्याज र पेन्सन मैले खाइरहन पाउनुपर्छ लोकतन्त्रको, सधैँ प्रधानमन्त्री मन्त्रीको पद मैलाई चाहिन्छ भन्ने जुन भाष्य निर्माण गर्नुभयो उहाँहरूले, त्यो नितान्त गलत भाष्य निर्माण गर्नुभयो र त्यसको परिणाम आज छ। र आज पनि उहाँहरू त्यो रियलाइज गर्न तयार हुनुहुन्न। हिजोसम्म आफूलाई अनुकूल हुँदा उहाँहरू सब ठिकठाकै देख्नुहुन्थ्यो, आज प्रतिकूल हुँदा वैदेशिक चलखेल देख्न थाल्नुभयो, वैदेशिक हस्तक्षेप देख्न थाल्नुभयो। वैदेशिक हस्तक्षेप, वैदेशिक चलखेल त हिजो 6 महिना 4 महिना अगाडि आफू प्राइम मिनिस्टर हुँदा पनि त केपी शर्मा ओलीले देख्नु पर्थ्यो, अथवा चाहिँ शेरबहादुर देउवाले देख्नु पर्थ्यो, अथवा त्यसलाई रोक्न उहाँहरूले के पहल गर्नु। नेपाली काङ्ग्रेसले चाहिँ के भन्छ, एमालेको जुन गठबन्धन सरकार बनाउनु भयो त्यतिखेर उहाँहरूले भने संविधानमा आवश्यक परिमार्जन भने होइन, त्यो सरकारले आवश्यक जुन जे भनेर सरकार निर्माण गरियो उहाँहरूले लामो समय 1 वर्ष झन्डै किन त्यो विषयमा चाहिँ कदमै चाल्नु भएन। त्यसकारण उहाँहरूको अक्रमण्यताको परिणाम मूलत नेपाली काङ्ग्रेस, एमाले र माओवादीहरूको पार्टी र त्यसमा पनि प्रचण्ड, शेरबहादुर र चाहिँ ओलीको अक्रमण्यताको कारण देशले अहिलेको परिणाम भोगिरहेको छ। र अब पनि उहाँहरूले जबरजस्ती गर्नु भनेको देशलाई थप बर्बाद बनाउनु मात्रै।
तपाईँले यो भनिरहँदाखेरि केपी शर्मा ओलीजी भनौँ अथवा एमाले नै सरकारमा हुँदाखेरि किन यो खालका गतिविधि गर्न सकेन भनेर तपाईँले प्रश्न उठाइरहँदाखेरि हिजो मात्रै युवा सङ्घका केही युवाहरूले युवा सङ्घकै झन्डा अनुहारमा पोतेर सडकमा सार्वजनिक साधन चलाउनेहरू अथवा साधन चलाउनेहरूमाथि पनि एक किसिमको धरपकड गरेको अवस्था देखियो। जीबी राई खोइ सहकारीलाई पक्राउ गर्दा जस्ता अभिव्यक्तिहरू सुनियो।
अब सरकारमा हुँदाखेरि जीबी राई खोज्न नसक्ने केपी शर्मा ओलीजीले अन्तरिम सरकारमा सुशीलाजी हुँदाखेरि जीबी राई किन खोज्दैछन् त त्यसो भए?
यो आफ्नो गल्ती कमजोरीको अब्ज सरकारलाई पन्छाउने नेपाली राजनीतिको विडम्बना अथवा दुर्भाग्य भनेको आफू सत्तामा हुँदा केही पनि गर्नु नपर्ने, सत्ता बाहिर भएपछि एकाएक राष्ट्रवादी हुने, सत्ता बाहिर भएपछि एकाएक सदाचारी हुने, सत्ता बाहिर जाने बित्तिकै एकदम सुसंस्कृत राजनीतिको परिकल्पना गर्ने, यो मनोवृत्ति छ राजनीतिक दलमा। र उनीहरूको आफ्नो असक्षमता, उनीहरूको आफ्नो अक्रमण्यता, एकले अर्कालाई दोषारोपण गर्ने यो प्रवृत्ति एमालेमा पनि देखिन्छ। र एमाले मूलत अहिले त्यही प्रवृत्तिलाई डाइभर्ट गर्न आफ्ना कमी कमजोरी जुन एमालेको महाधिवेशनबाट पनि केपी ओली नै नेतृत्वमा आउनुभयो, त्यसलाई चाहिँ आम नागरिकलाई त्यो चाहिँ कुराबाट डाइभर्ट गराउनको लागि उहाँहरूले चाहिँ विभिन्न अन्य चाहिँ कुराहरू उठाइराख्नु भएको छ। अबको जेनेरेसन, अबको पुस्ताले के बुझ्नुपर्छ भने नेपाल अत्यन्त कठिन मोडमा छ, नेपाल सहज मोडमा छैन। यहाँको आन्तरिक राजनीतिले मात्रै होइन, बाहिरी राजनीतिले पनि नेपाल चाहिँ कठिन मोडमा छ। आज हामीले एकपछि आन्दोलन, एउटा आन्दोलनपछि राष्ट्रियता झन् कमजोर झन् कमजोर हुँदै गएको छ। हामीले हिजो 46 पछि जुन किसिमको एउटा राष्ट्रियता थियो, 62 63 पछि झनै गुमायौँ। इभन अहिले जेनजी आन्दोलनपछि हामी झनै अप्ठ्यारो मोडमा पुगिरहेका छौँ। आन्दोलन सही तरिकाले हाम्रो चाहिँ देशको यो निराशाको परिणाम थियो, तर आन्दोलन पछिको अवस्था हेऱ्यौँ भने कतिपय अन्तर्राष्ट्रिय चाहिँ देशहरूले हामीलाई ब्ल्याकलिस्टेड गरिसके, भिसै नदिने अथवा भिसामा कडाइ गर्ने अथवा भिजिट भिसै नदिने भनेर सूचना निकाले। के देखियो भने त्यो बेलामा जेनजी आन्दोलनको त 24 घन्टालाई हेऱ्यो भने सबै राज्य संयन्त्र फेला आयो। नेपाल चाहिँ एउटा चाहिँ के भन्छ चाहिँ सिस्टममा छैन, नेपालमा राज्य संयन्त्रले काम गरेको छैन भनेर देख्यो कि हामीले भित्र के गऱ्यौँ त्यो त भएन, बाहिरी आँखाले हेर्दाखेरि नेपालको राज्य संयन्त्रले काम गरेको छैन। त्यो जस्ता किसिमका प्रकृतिका मान्छे पनि हुन सक्छन्, ती मान्छेलाई हाम्रो देशमा ल्याउँदाखेरि त्यो सुरक्षा खतरा बढ्छ भन्ने किसिमको भाष्य निर्माण भयो। यसले हामीले धेरै चिज गुमायौँ, अन्तर्राष्ट्रिय रूपमा हाम्रो छवि गिरो। त्यस कारण अब जति सक्दो चाँडो हामी चाहिँ म चाहिँ आफू आबद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ भने अहिले हुने चुनाव जेनजी आन्दोलन 84मा हुने चुनावलाई 82मा गराउन, केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई ल्याउन गरेको थिएन। यसले मूलभूत विषयमा परिमार्जन खोजेको थियो। देशमा भ्रष्टाचार चाहिँ अन्त्य गर्न, सुशासन कायम गराउन, रोजगारीको सिर्जना गर्न र देशको जुन यो बिग्रँदो चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति छ यसलाई सम्हाल्न चाहिँ संविधानमा आवश्यक परिमार्जन गरौँ, देशमा राजनीतिक स्थायित्व ल्याउन आवश्यक परिमार्जन गरौँ भन्नको लागि त्यो युवाको अभिव्यक्ति थियो। खैर अब त्यो बेलामा उनीहरूले योजनाबद्ध ढङ्गबाट उठाउन सकेनन् होला, एउटा नेतृत्वलाई चाहिँ खडा गरेर अघि बढ्न सकिएन होला, तर मूलभूत रूपमा पछाडिका फ्याक्टरहरूलाई छोड्ने भने अगाडि हामीले समग्रमा हेरिएको भनेको काङ्ग्रेस एमाले माओवादीका गठबन्धन सरकारले गरेका गलत कामको निराशाको परिणामको विस्फोट हो थियो। त्यसलाई उहाँहरूले यो वा त्यो बाना, यो हस्तक्षेप वा ऊ हस्तक्षेप, अहिले पनि मैले केपी ओलीको कतिपय चाहिँ ऊहरू सुनिरहेको हुन्छु, यो योजनाबद्ध षड्यन्त्र थियो। बालोला प्रधानमन्त्री हुनुहुन्थ्यो, योजनाबद्ध षड्यन्त्र त विफल पार्न पर्थ्यो नि त। अहिले चाहिँ के भन्छ, प्रधानमन्त्रीबाट निस्किसकेपछि आफूलाई चाहिँ चोख्याउनको लागि अरूलाई दोष दिने प्रवृत्ति त्याग्नुपर्छ। उहाँहरूले भन्न सक्नुपर्छ यो 18-20 वर्षमा लोक चाहिँ प्रचण्डका हरेक हामीले कहीँ भाषण हेऱ्यौँ भने 10 वर्ष हामीले देश चलायौँ भने एसियाको चाहिँ पहिलो र विश्वको नै चाहिँ टप 10 चाहिँ विकसित देशमा पुर्याउँछौँ, सूचीमा स्विजरल्यान्डै बनाउँछौँ भने लगभग यो 20 वर्षमा हेर्नु भने प्रत्यक्ष आफैले नेतृत्व गरेको सरकार र अरूमा गएको सरकारको चाहिँ हिसाब गर्ने भने लगभग 12-14 वर्ष माओवादी पनि सरकारमा छ।
स्विजरल्यान्डै बनाउँछौँ,
एमालेका पनि त्यही किसिमको चाहिँ यो देशको सबैभन्दा ठुलो अथवा देश विकास नहुने मुख्य कारण राज संस्था हो अथवा उहाँहरूले दिने गरेको तर्क। राज संस्था त 18-20 वर्ष मौन भएर रह्यो, रहेन उहाँहरूले, उहाँहरू आफै चाहिँ केसको सर्वेसर्वा भएर देश चलाउनु भयो। तर देश अहिले पनि हामीले सूचाङ्कमा हेऱ्यौँ भने एसियाको कम विकसित देशको सूचीको बटमतिर देखिन्छ, कमजोर चाहिँ देशको रूपमा रहन्छ। हिजो हामीले 46 सालभन्दा अगाडि पञ्चायतमा राजाको चाहिँ सक्रिय शासनमा चाहिँ जर्मन लगायतका युरोपियन कन्ट्रीले अनअराइभल भिसा हान्ने देश, आज हामीले उस्तै परे चाहिँ के भन्छ चाहिँ कुन दिनबाट इन्डिया जाँदा पनि भिसा लाउनु पर्ने परिस्थिति सिर्जना हुन्छ भन्ने अवस्थामा पुग्यौँ। उहाँहरूले सिङ्गापुरको गफ दिनुभयो, स्विजरल्यान्डको गफ दिनुभयो, देशलाई सोमालियाको सूचीमा सँगैसँगै राखिसक्यो। हिजो अस्ति मात्रै अमेरिकाले चाहिँ प्रकाशित गरेको 75 देशको सूचीमा सोमालिया पनि छ, हामी पनि छौँ। भनेपछि देशलाई कहाँबाट कहाँ पुर्याउनु? अझ पनि उहाँहरू राजनीति नै गरिराख्ने, अझ पनि उहाँहरू नागरिकलाई चाहिँ मूर्ख बनाइराख्न सकिन्छ, अझै पनि हाम्रो त्यो एजेन्डा बिक्छ भनेर उहाँहरू राजनीतिमा जोडतोडले लागिराख्नु भएको छ। प्रचण्डजी विभिन्न चाहिँ समूह बनाएर चाहिँ अगाडि चाहिँ आइराख्नु भएको छ, अझै पनि राजनीतिमा नयाँ कोर्स चाहिँ सुरु गर्छु भनेर। केपी ओलीजी अब आफैले तयार पारेको समितिले चाहिँ ल्याएका, आफैले बनाएर ल्याएका महाधिवेशन प्रतिनिधिबाट निर्वाचित हुनुभयो र त्यो मात्रै होइन, महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गर्ने समूहलाई त टिकटै दिएन भनेर मैले न्युज पढ्दै थिएँ। अनि कस्तो लोकतन्त्रको अभ्यास गरिराख्नु भएको छ उहाँ। अनि त्यो किसिमको लोकतन्त्रको अभ्यास उहाँले समग्र राजनीतिमा गरे त्यही हो। शेरबहादुर, प्रचण्ड, ओली बस्ने र उहाँहरूको राजनीतिक सिन्डिकेट, पार्टीभित्र हाने किसिमको सिन्डिकेट र देशैमा समग्र देशैलाई नै सिन्डिकेट गरेर उहाँले राखेको परिणाम चाहिँ आज
अहिले तपाईँ यो सिन्डिकेटका कुरा गरिरहँदा अब यो सिन्डिकेट तोड्नका लागि युवाहरूले एक किसिमको हिम्मत गरेका छन्। अब काठमाडौँका मेयर बालेन शाह त अब रविजीकै क्षेत्रमा क्षेत्र नम्बर 5बाटै उम्मेदवार दिने, ठुलालाई नपल्टाए अहिले नपल्टाए कहिले पल्टाउने भन्ने नारा बोकेर अगाडि बढ्नु भएको छ। सम्भवतः भोलिका दिनमा क्षेत्र नम्बर 5बाटै बालेनजी उठ्नुभयो भने यो इनआउटको खेलमा को आउट को इन हुनसक्छ, अथवा तपाईँले कुन नजरियाले हेर्नु भएको छ यो माहौललाई?
यसमा पनि नयाँ आउने साथीहरूप्रति पनि मेरो भनाइ के छ भने उहाँहरू पनि प्रष्ट योजना एउटा भिजनमा भन्दा पनि सस्तो लोकप्रियतावादमा बढी विश्वास गरेको देखिन्छ। यदि समग्रमा भोलि आम मतदाताले चुनावमा उहाँहरूलाई चाहिँ विश्वास गर्नुभयो, सरकार बन्यो भने त्यसपछि गर्ने त के? त्यो लोकप्रियतावादले त सरकार चल्दैन, सरकार त तथ्यमा चल्छ। त्यसको पर्याप्त होमवर्क भएको देख्दिनँ म। उहाँहरू इभन बालेन अथवा रवि अथवा अर्को हेऱ्यौँ भने पनि, जस्तो रविजी त दुईचोटि गृहमन्त्री पनि हुनुभयो, उहाँको गृहमन्त्रीको कार्यकालमै हेर्नुभयो भने पनि कतिवटा फाइल खुल्यो त, 1 2 3। उहाँले भन्दा बरु तुलनात्मक रूपमा चाहिँ नारायण काजी श्रेष्ठले चाहिँ अलिकति काम गरेको देखिन्छ। उहाँ पनि त्यहाँ गृहमन्त्री गइसकेपछि कसरी गर्ने भन्दा पनि त्यतिखेर उहाँको पनि धेरै समय चाहिँ बालकोट र खुमलटार गर्दैमा बितेको देखिन्छ धेरै समय। अब उहाँहरूले पनि प्रश्न के भन्नुहुन्छ, पुरानाकोलाई विरोध गरेर अथवा पुरानाको आक्रोशलाई क्यास गरेर पदमा मात्रै पुग्ने भन्दा पनि त्यहाँ गइसकेपछि के गर्ने। जस्तो नेपाली काङ्ग्रेसलाई पनि जस्तो गगनजीले विद्रोह गर्नु ल ठिक छ, तर गगनजीले पहिलो त पार्टीको वैचारिक लाइन के, देशको भोलिको समृद्धिको बाटो के, त्यो विषयमा पर्याप्त बहस हुनुपर्थ्यो। नेतृत्व परिवर्तन मात्रै मुख्य कुरा होइन, मुख्य कुरा त तपाईँ गएर भोलि गभर्मेन्ट बनाइसकेपछि त्यसले डेलिभरी कसरी दिन्छ, अथवा देशमा अहिले बिग्रिएको चाहिँ विषयवस्तु के हो। 62-63 पछि हामीले गुमाएको सबैभन्दा देशले भएको राष्ट्रियतामाथि चौतर्फी प्रहार छ। हामीले चाहिँ हाम्रा राज्य संयन्त्रहरू चाहिँ कुनै पनि संयन्त्रले ठिकठाकै काम गर्न सकेको छैन। अहिले भर्खर तपाईँले जुन सुप्रसङ्ग सुरुबाट गर्नुभयो, निर्वाचन आयोग जस्तो चाहिँ संवैधानिक निकायमा चाहिँ पैसा बुझ्यो अथवा कुनै चिज आधिकारिकता दिन या नदिन भनेर चाहिँ छ्यापछ्याप्ती मिडियामा, सोसल मिडियामा चाहिँ भिडियोहरू आइराखेको छ। अख्तियारले झैँ काम गर्न सकेको छैन। हामीले एक चौतर्फी राजनीतिकरण गऱ्यौँ, अर्को ती निकायहरूमा पनि चाहिँ वैदेशिक हस्तक्षेप भयो भन्ने चाहिँ कुराहरू बाहिर आइरहेछ। त्यसलाई रोक्ने कसरी भनेको त काहीँ न काहीँ अहिले हामीले जारी गरेको 72मा जारी गरेको संविधानका केही मूलभूत विषय चाहिँ हाम्रो देश निर्माण हुन नसक्ने मुख्य कारण त्यहाँ छ। हामी बिरामी एकातिर छ, औषधि अर्कोतिर गइरहेका छौँ, टाउको दुखेको छ, नाइटोमा औषधि लगाइरहेका छौँ। अहिले काङ्ग्रेसले गरेको विशेष महाधिवेशन पनि त्यही हो, एमाले दिएको तर्क पनि त्यही हो, प्रचण्डले भन्ने गरेको त्यो चाहिँ सबै गठबन्धन चाहिँ नेपाली कम्युनिस्ट पार्टी के के त्यो पनि त्यही हो। यसले निष्कर्ष दिँदैन। सबैभन्दा पहिला सबै राष्ट्रवादी शक्तिहरू एउटा गोलमेज सम्मेलनमा बस्नै पर्ने बेला भएको छ। यहाँ नयाँ हुन् या पुराना हुन्, यहाँ नयाँले मात्रै पनि गर्न सक्ने स्थिति छैन, पुरानाकै पनि एउटा पाटो छ, पुरानाका पुराना एक थरी नेता बाहेक त अरू त उनीहरू पनि पार्टी हुन् नि त, त्यहाँ पनि युवा छन् नि त। फेरि जेनजी युवा भनेको नयाँ आउने पार्टीमा मात्रै छ अथवा एक दुईजना नेताको वरिपरि मात्रै छ भन्ने त होइन। त्यो समग्रमा बसेर पहिलो कुरो हाम्रो समस्या के हो, हाम्रो देशले विकास गर्न किन सकेन, हाम्रो देशले ठिकठाकै ढङ्गबाट काम गर्न सकेन, हाम्रा संयन्त्रहरूले किन काम गर्न सकेन। हामीले जहाँ जहाँ 62-63 पछि जहाँ जहाँ राजनीति नगर्नुपर्ने त्यहाँ त्यहाँ गऱ्यौँ। हामीले चाहिँ विश्वविद्यालयमा राजनीति गऱ्यौँ, हामीले अख्तियारमा राजनीति चाहिँ गऱ्यौँ, हामीले चाहिँ निर्वाचन आयोगमा राजनीति गऱ्यौँ। ती जुन जुन निकायलाई स्वतन्त्र राख्नु पर्थ्यो अथवा ती निकाय स्वतन्त्र हुँदा देशको अस्तित्व अथवा देश बलियो हुन्थ्यो, ती निकायमा राजनीति गऱ्यौँ। अख्तियारमा भागभन्डामा हामी मान्छे चाहिँ भर्ती गर्छौँ अनि त्यसले कसरी चाहिँ भ्रष्टाचार छानबिन गरोस्। उस्तै परे चाहिँ सर्वोच्चको न्यायाधीश अथवा उच्च अदालतको न्यायाधीश समेत राजनीतिक भागभन्डामा काङ्ग्रेसको कोटामा यति, एमालेको कोटामा यति, माओवादी कोटामा यति भनेर भर्ती गरे अनि त्यसले कसरी चाहिँ स्वच्छ चाहिँ न्याय सम्पादन गरोस्। अनि विश्वविद्यालयको उपकुलपति कुन पार्टीको मात्रै होइन, कुन पार्टीको कुन गुटको कुन नेताको भनेर पठायौँ अनि विश्वविद्यालयले कसरी काम गर्न सकोस् र हाम्रा विश्वविद्यालयहरू कसरी क्षयीकरण भए, हाम्रो न्यायालय कसरी क्षयीकरण भयो र त्यो प्रति आम नागरिकको विश्वास टुट्यो, विश्वास टुट्यो।
किनभने राजनीतिक नियुक्ति गरिसकेपछि त्यहाँबाट चाहिँ हुने काम पनि त्यही अनुसार हुन्छ।
यही गतिविधिले गर्दाखेरि 23 र 24 गतेको त्यो नरसंहार भयो।
घटना घट्यो।
युवाहरू त्यो खालले आक्रोशित बने, सडकमा आए, विभिन्न संरचनाहरू नजल्नुपर्ने संरचनाहरू जले। अब अहिले सामान्य प्रश्न हुनसक्छ, तर आम नेपाली जनताले यो प्रश्नको जवाब खोजिरहेका पनि छन्। बालेन शाह नेतृत्व गर्न सक्ने व्यक्ति हुन् वा होइनन्, अथवा भोलिका दिनमा बालेन शाह निर्वाचित भएर त्यो खालको कुर्सीमा अथवा प्रधानमन्त्रीकै भूमिकामा पुग्यो भने देशमा केही स्वरूप परिवर्तन हुन्छ हुँदैन, तपाईँलाई के लाग्छ?
बालेनजीको एउटा के रह्यो भने 23-24 गतेको 23 गतेको घटना ओलीजीको अक्रमण्यता, ओलीजीको युवाप्रतिको नजरअन्दाजको कारण 23 गतेको घटना घट्यो भने 24 गतेको घटना घट्नमा बालेनजीका केही फेसबुक स्ट्याटसले काम गरेका पनि छन्। उहाँले त्यो मासलाई एउटा किसिमको मोमेन्टमा लाग्न भनिसकेपछि त्यसको सेफ ल्यान्डिङ गराउनमा चाहिँ उहाँ चुक्नु भएको छ। बालेनजीले पनि त्यो रियलाइज गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। म भोलि नेतृत्वमा आउँछु भन्ने मान्छे चाहिँ रविजी होस् र चाहिँ बालेनजी होस्, उहाँले आत्मसमीक्षा गर्नुपर्छ। बालेनजीले त्यो आन्दोलन त्यो लेभलमा उठाइसकेपछि कम्तीमा उहाँहरूले के त्यही सिंहदरबार जलाउन अथवा प्रधानमन्त्री निवास जलाउन मात्रै आन्दोलन भएको थियो त? थिएन होला नि। आम जेनजी युवाको मनसाय चाहिँ बोकेर उहाँ कम्तीमा वार्ताको कोअर्डिनेसन गरिदिनु पर्थ्यो, तर उहाँ भूमिगत भइदिनु। जब अप्ठ्यारो र चुनौती परेको बेला चाहिँ त्यो मान्छे सम्पर्कविहीन बस्छ भने त्यो मान्छेले भोलि नेतृत्व गर्न सक्छ कि सक्दैन? त्यो मान्छेले नेतृत्व गर्दा देशले चाहिँ निकास पाउँछ कि पाउँदैन भन्ने आशंका चाहिँ आम नागरिकमा उब्जिएको छ। उहाँलाई एउटा राम्रो अवसर के थियो त्यो बेलामा? आफू प्रधानमन्त्री नखाए पनि त्यो वार्ताको टेबलमा बसेर जेनजीको माग यो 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 हो, पहिला जेनजीको माग सम्बोधन गरेर चाहिँ संविधानको पुनर्लेखन गर्ने र संविधान राष्ट्रपतिबाट चाहिँ लागू गर्ने र त्यसपछि चुनावमा जाने, अथवा अहिलेसम्मका ठुला भ्रष्टाचार काण्डको छानबिन गर्न एउटा आयोग बनाउने। पहिला आयोगको चाहिँ एक वर्ष ढिलो निर्वाचन हुँदा के बिग्रिन्थ्यो? केही बिग्रिन्थ्यो अहिले? मानौँ यो चाहिँ वैशाख अहिले फागुनमा गरिएको चाहिँ चुनाव चाहिँ अर्को चाहिँ कार्तिक मङ्सिरतिर चुनाव गर्दा बिग्रिन्थ्यो,
ती युवाले न्याय पाउँथे भने एक वर्ष कुर्न पनि तयार थिए युवाहरू।
तयार हुनुपर्थ्यो। तर त्यहाँ के भइदियो भने युवाहरू बिचरा उहाँहरू धेरै योजनाबद्ध भएको देखिँदैन, उहाँहरू एउटा स्वतस्फूर्त आक्रोशको रूपमा विस्फोट भयो, त्यसलाई व्यवस्थित गरेर गाइड गरिदिने अभिभावकत्व पाएनन्। अहिले इभन त्यही सुदनजीहरू अथवा मिराजीहरूले जुन दुखेसो पोखिराखेका हुन्छन्, अब सुदनजी चाहिँ कहिले म हामीलाई गृहमन्त्रीज्यूले वार्ता गर्न जान्छु भनेर जानुभयो, आफै गृहमन्त्री भएर आइदिनु भयो, टाट्नुभयो भन्ने कुरा आइरहेको छ। अर्को मिराज ढुङ्गानाको हामीले त यो गर्नै होइन, अहिलेको व्यवस्थाको मूलभूत विषय परिमार्जन गर्न चाहिँ आन्दोलनको आह्वान गरेका थियौँ भनिरहेका छन्। यी कुरामा चाहिँ उहाँले बालेनजीले जुन अभिभावकीय भूमिका दिन सक्नुपर्थ्यो त्यो बेलामा उहाँ चुकेकै हो, जसका कारण उपयुक्त त्यो सम्झौताको चरणमा अहिलेको सरकारले जुन चाहिँ निर्वाचन मात्रै गराउने एउटा नर्मल अवस्थाको जस्तो कार्यादेश लिनु जेनजी आन्दोलनमाथिको सबैभन्दा ठुलो धोका हो। त्यतिखेरको सरकार, आन्दोलनपछि आएको सरकार कुनै निश्चित नियम कानुन बन्धनमा हुँदैन, एउटा विद्रोहपछि आएको सरकार हो, नर्मल प्रक्रियाबाट आएको सरकार होइन। यदि नर्मल प्रक्रियाबाट आएको सरकार भन्छ भने यो सरकारले अहिलेको संविधानमा त यो सरकार बन्नै मिल्दैन। अहिलेको संविधान त सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा कुनै पनि संविधानको धाराले दिँदैन। बरु तपाईँ हामी एक तह ठिक हुन्छौँ, पूर्व प्रधान न्यायाधीशले त कहाँ कहाँ चाहिँ नियुक्ति खान पाउने भनेर लेखेकै छ संविधानले। उहाँ त तपाईँ हामीभन्दा पनि अयोग्य उम्मेदवार अहिलेको संविधान त हेर्ने भने। तर विद्रोहपछि आएको सरकार भनेर त्यसलाई मानिदिएको हो नि, स्वीकारेको हो नि। जब विद्रोहपछि आएको सरकारले मेरो दायरा यति हुन्छ भन्नु चाहिँ उहाँहरूको पनि अक्रमण्यता हो। उहाँहरूले त्यतिखेर यदि चाहिँ वार्ता गर्दा सम्झौता गर्दा नै पहिलो कार्यादेशमा अहिलेको चाहिँ के भन्छ चाहिँ संविधानमा आवश्यक परिमार्जन गर्न एउटा आयोगले काम गर्नेछ, आयोगले दिएको सुझावको आधारमा त्यसलाई संविधानलाई पुनर्लेखन गरेर राष्ट्रपतिबाट लागू गरिनेछ, एउटा प्रश्न हुन्थ्यो। न अर्को चाहिँ अहिलेसम्मका ठुला काण्ड, देशको सबैभन्दा ठुलो चाहिँ युवाहरूको आक्रोश भने त भ्रष्टाचार भन्ने थियो नि त, ठुला काण्डहरूको छानबिन गर्न फलानुको चाहिँ अध्यक्षतामा यो बनाइन्छ, यसलाई चाहिँ यसको प्रतिवेदन कार्यान्वयन गरिनेछ, त्यस पश्चात तेस्रो चरणमा हामी चुनावमा जानेछौँ भनिदिएको भए देशले एक तहको चाहिँ निकास पाउँथ्यो, अथवा अहिले जो जो म राजनीतिका ठेकदार हुँ भन्नेहरू उहाँहरू व्यवस्थापन भइसकेको हुन सक्थ्यो। र त्यो चरणमा कसको के के उद्देश्य थियो त म भन्न सक्दिनँ, तर सरकार बनाउन हतारो गरियो अथवा सरकार चाहिँले यति सस्तो यति कमजोर सम्झौता गरिदियो कि उसँग चुनाव गर्ने बाहेक अरू कुनै पनि कार्यादेश रहेन। त्यो
सरकार बनाउनुमा हतार गरियो र बालेन शाह पनि धेरै कुरामा चुक्नुभयो त्यसो।
चुक्नुभयो होइन, उहाँ चाहिँ त्यतिखेर सम्पर्कमै नआउनु उहाँको सबैभन्दा ठुलो गैर जिम्मेवारपन हो। बालेन शाह चाहिँ त्यतिखेर जुन हामीले मिडियामा बुझ्यौँ, भित्री कुरा त धेरै हामीलाई पनि यद्यपि थाहा छैन, मिडियामा सुनिएअनुसार उहाँ सम्पर्कमै आइदिनु भएन। जब 24 गते त्यो भयो, 26 27 जुन एकदम गहन छलफल भइरहेको थियो, बहस भइरहेको थियो, सेनाले समाए त्यसलाई चाहिँ कोअर्डिनेसन गरिरहेको थियो। तर उहाँ सकेको भए उहाँले त्यतिखेरै अहिले महानगरबाट राजीनामा दिएर चुनाव उठ्छु भन्ने मान्छेले त्यतिखेरै प्राइम मिनिस्टर भएर चाहिँ चलाउनु पर्थ्यो। यदि उहाँलाई चाहिँ जुन बाहिर आए जस्तो प्रस्ताव आएको थियो भने त्यो सबैभन्दा ठुलो अवसर हुन्थ्यो देश रूपान्तरण गर्ने। अब यदि त्यो सक्दिनँ म गर्दिनँ भन्ने हो भने पनि कम्तीमा वार्ताको चाहिँ नेतृत्व गरेर चाहिँ त्यो युवाहरूको जेनजीहरूको मागलाई व्यवस्थापन गर्न सक्नुपर्थ्यो। त्यो मानेमा चाहिँ उहाँ चुक्नु भएको छ। त्यसमा आत्मसमीक्षासहित उहाँले केही स्टेटमेन्ट दिएको देखिँदैन, स्टेटमेन्ट दिनुपर्छ। अर्को कुरा रविजीले पनि अघिल्लो चुनावपछि चाहिँ उहाँले जे देख्यो, रासोपाका साथीहरूले अन्यथा यसमा लिनु पर्दैन, अघिल्लो चुनाव भनेको रासोपालाई सरकारमा जान भनेर म्यान्डेट दिएको होइन। तिमीले हिजो मिडिया चलाउँदा सडकमा बसेर जुन कुरा उठायो त्यो हामीलाई चित्त बुझ्यो। अब सदनमा गएर यस्तो घनीभूत प्रश्न उठाऊ अथवा यसरी त्यहाँ चाहिँ तिमीले चाहिँ यो वैचारिक प्रस्तुत हो कि आम चाहिँ ती पुराना पार्टीहरूको मनमा ढ्याङ्ग्रो खेलोस् अथवा गलत कार्य रोक अथवा गलत कार्यको भण्डाफोर गर भनेको दिएको म्यान्डेटलाई उहाँले हतार हतार गृहमन्त्रीसँग साटिदिनु भयो, हतार हतार गृहमन्त्रीसँग साट्नुभयो।
प्रस्तुत हौ।
उहाँको फितलो राजनीतिक चाहिँ अपरिपक्वता देखिन्छ त्यहाँ। अनि त्यसको परिणाम चाहिँ पुराना पार्टीले उहाँको घाँटी थिचे, किनभने यसको पनि त यही पदकै लागि चाहिँ लोलुप रहेछ, पदसँग नै यसले सबै कुरा साट्दो रहेछ भन्ने हिसाबले भाष्य निर्माण भयो। र अबका दिनमा पनि होला पार्टी ठुलो बन्ला, सरकार बनाउला, त्यसपछि गएपछि पनि आफ्नो प्रष्ट प्लान छैन भने देशले केही पनि निकास पाउँदैन। र मैले चाहिँ के देख्छु भने अबको चुनावपछि पनि कुनै किसिमको परिवर्तन हुँदैन, किनभने अहिलेको संवैधानिक संरचना नै धेरै कुरा बाधक छ। जस्तो रविजीले जेलभित्र बस्दा एउटा स्टेटमेन्ट दिनुभएको छ, सङ्घीयता खारेज गर्नुपर्छ, संविधानको पुनर्लेखन गर्नुपर्छ। अस्ति अब हामीले मिडियामा सुनेअनुसार अथवा उहाँहरूको अहिलेको गतिविधि हेर्दा के देखिन्छ, अहिलेको संविधानै ठिक छ, धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र नै हाम्रो बटम लाइन हो भन्ने छ। त्यति धेरै उतराव चढाव, वैचारिक उतराव चढाव भएपछि उहाँले कसरी काम गर्नुहुन्छ? जति असन्तुष्ट जति सबैलाई समेटेर राखेर नि त्यो पार्टी चलाउनु त सजिलो हुँदैन। त्यो कुरा चाहिँ रासोपा लगायतका नयाँ पार्टीहरूलाई पनि समस्या छ, चुनौती छ। र अबको देशको निकास भनेको जति सक्दो चाँडो, जति ढिला गर्छौँ त्यति देशले क्षति भोग्ने हो। सर्वपक्षीय सहमतिमा एउटा किसिमको नवीन समझदारी गरेर संविधानमा आवश्यक परिमार्जन गर्न ढिला गऱ्यौँ भने हामी पछाडि पर्छौँ।
अब अलिकति विषयवस्तुलाई अलिकति फरक धारमा लगाउँ, राप्रपातिर पनि केन्द्रित हौँ। अहिले अब जसरी दुर्गा प्रसाईले सुशीला सरकारको टेबलमा राज संस्थाको मुद्दा पुर्याइसके, तर तपाईँहरू यत्रो लामो समयदेखि राजाको कुण्ठो बोकेर हिँडिरहँदा पनि तपाईँहरू असफल हुनुभयो, त्यो खालको वार्तामा पुग्न सक्नु भएन। यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ अथवा पार्टीले कुन नजरियाले हेरेको छ? हामी चुक्यौँ जस्तो लाग्छ लाग्दैन? एकजना पात्रले यो खालको हिम्मत गर्दा हामी किन सकेनौँ जस्तो लाग्छै लाग्दैन?
अनि राप्रपा यो मामिलामा निरन्तर वकालत गरिरहेकै छ। राप्रपा आफैले पनि स्वयंले प्रधानमन्त्रीलाई भेटेर यो विषयमा ज्ञापन पत्र बुझाएकै छ। राप्रपाको चाहिँ पटक पटक भन्दै आएको के हो भने अब पुनर्स्थापना हुने राज संस्था राप्रपाको होइन, समग्र सबै पार्टीको चाहिँ राज संस्था हुनुपर्छ। अब दुर्गा प्रसाईले ल्याइदिने राज संस्था अथवा अर्कोले ल्याइदिने राज संस्था समग्र देशको अभिभावक नहुन सक्छ। त्यसकारण पहिलो कुरा सर्वपक्षीय सहमति निर्माण गर्नुपर्छ। इभन हिजो अस्ति मात्रै भएको चाहिँ सरकार र दुर्गा प्रसाई बिच भएको सम्झौता जुन छ, अब चुनावी गर्न चाहिँ बसेको केयर टेकर सरकार चुनाव चाहिँ घोषणा गरेर चुनावको मुखमा बसेको, त्यो पनि चाहिँ एउटा आन्दोलनबाट आएको नागरिक सरकार, भोलि ऊ चाहिँ सरकारको कुनै पनि अस्तित्वमा रहँदैन आफ्टर चुनाव, त्यसले सम्झौता गरेर त कार्यान्वयन होला गर्न सक्ला? बोल्नको लागि जे बोल्दै नि हुने यो नेपाली चाहिँ राजनीतिको विडम्बना, उसको भोलिको आफ्टर चुनावको राजनीतिक वैधता के? अब त्यसपछि आउने सरकार अथवा संसदले त्यसको ओनरसिप लिन्छ भन्ने ग्यारेन्टी के? अब कि त्यही सम्झौता गर्दा पनि ठुला राजनीतिक दल चाहिँ सहित जुन प्रधानमन्त्रीले सर्वपक्षीय चाहिँ मिटिङ बोलाउनुहुन्छ, त्यो मिटिङमा बसेर चाहिँ छलफल गरेर निर्णय गर्न किन नसके? सङ्कल्प प्रस्तावको रूपमा सबै ठुला पार्टीले हामी यसपछि चुनावपछि यो विषयमा चाहिँ पुनर्विचार गर्न तयार छौँ भन्ने किसिमको कोअर्डिनेसन गरिदेऊ भनेर राप्रपाले अनुरोध गरे हो।
होइन, तपाईँहरूलाई पनि त एउटा अवसर त थियो नि त। यो 23-24 गतेको विद्रोह पछाडि तपाईँहरूलाई आफ्नो मुद्दा यथेष्ट राख्ने ठाउँ त थियो नि त, तर तपाईँहरूले पनि एउटा विज्ञप्ति पत्र त बुझाउनु भयो, तर त्यो न लागु भयो न त्यसको केही प्रतिफल आयो, त्यो त शून्यमै गयो। तर दुर्गा प्रसाईले अनेकौँ वार्तामा पुग्दा पुग्दै पनि 27 बुँदा मागमध्ये 12वटा बुँदा ल गर्नुपर्छ है, यो त देशको हितका लागि छ भनेर प्रधानमन्त्रीकै मुखबाट वकालत गर्ने त बनायो नि त, होइन?
त्यही त राप्रपाले प्रधानमन्त्री स्वयंलाई भेटेर के भनेको थियो भने, प्रधानमन्त्रीज्यू हामीले बोलाउँदाखेरि त्यसको लेजिटिमाइज हुँदैन, त्यो चाहिँ वैधानिकता नहुन सक्छ, कम्तीमा सबै ठुला राजनीतिक शक्तिहरूको बिचमा एउटा किसिमको गोलमेज सम्मेलन जस्तो चाहिँ ऊ चाहिँ सर्वपक्षीय भेलाको चाहिँ बोलाइदिन चाहिँ कोअर्डिनेसन गरिदिनुहोस्। हामीले अनुरोध गरेका चाहिँ हामीले तपाईँसँग मात्रै सम्झौता गर्छौँ भनेनौँ, किनभने प्रधानमन्त्री स्वयंले भनिराख्नु भएको छ मेरो कार्यादेश चुनाव गराउने मात्रै हो। त अनि उहाँसँग मात्रै गरेको सम्झौताले भोलि त्यसले कति चाहिँ अर्थ राख्छ? यो हामीले सम्झौता गऱ्यौँ, हामीले सरकारलाई लेखा छौँ भनेर त्यो दस्तावेज बोक्न त गजब हुन्छ, एक स्टेप त हिजोभन्दा यो बेटर हो भन्ने त भयो, तर त्यसले कार्यान्वयन हुने चाहिँ सम्भावना कम हुन्छ। त्यस कारण राप्रपाले परिकल्पना गरेको चाहिँ कार्यान्वयनकै तहमा जाने किसिमको त्यो मिटिङको चाहिँ ऊ चाहिँ गरिदिनुहोस् भने प्रधानमन्त्रीले त्यतिखेर हुन्छ म प्रयास गर्छु, म एकचोटि सबै राजनीतिक दललाई यस विषयमा चाहिँ सँगै बस्ने इन्भाइरोमेन्ट बनाउन प्रयास गर्छु भन्नुभएको थियो, तर यद्यपि त्यसको प्रयास भएको देखिएन। र राप्रपाले यो विषय के चाहिँ उठाएको अथवा देखिएन भनेर चाहिँ भन्दाखेरि राप्रपा कस्तो छ भने राप्रपाले पटक पटक राप्रपाका आधिकारिक दस्तावेज सबै ठाउँमा नेपालको अबको हाम्रो अध्यक्षले पटक पटक भनेको कुरा हेर्नुभयो भने नवीन समझदारी बिना गरिने चुनावको कुनै अर्थ छैन। तर यद्यपि एउटा चाहिँ लोकतान्त्रिक पार्टी, प्रजातन्त्रमा विश्वास गर्ने पार्टी चुनावबाट बाहिर बस्नु त भएन। यदि चुनाव भयो भने चुनावमा भाग लिनुपर्ने एउटा बाध्यात्मक अवस्था राप्रपासँग छ। तर राप्रपाको अलमोस्ट एउटा चाहिँ बुझाइ के हो भने अहिलेकै अवस्थामा हुने चुनावले कुनै निष्कर्ष दिँदैन, कुनै निकास दिँदैन। ढिलो या चाँडो यो देश नवीन समझदारीमा नगई सुखै छैन। अथवा दुर्गाजीले जुन सम्झौता गराइराख्नु भएको छ ठिक छ, त्यसमा उहाँले चाहिँ एउटा सडकदेखि हिजो आन्दोलन गरेर आएर सरकारलाई एउटा किसिमको दस्तावेजमा सिग्नेचर गराउनु भएको छ, त्यो भोलि एउटा रिफरेन्स डकुमेन्टको रूपमा रहन सक्छ अथवा भोलिका सरकारलाई पनि त्यसले चाहिँ एउटा चाहिँ कार्यादेश अथवा एउटा किसिमको दबाब सिर्जना गर्न काम गर्न सक्छ। तर यद्यपि अझै पनि राज संस्था राजाले पनि अस्ति माधव कुमार नेपालको एउटा स्ट्याटस आफ्टर चाहिँ जेनजी आन्दोलनपछि हेर्नुभयो होला तपाईँले, त्यहाँ चाहिँ सबै दलको सहमति बिना म चाहिँ पुनर्स्थापित हुँदिनँ।
तर राप्रपाको यस्तो देखिन्छ क्या, अब जस्तो भन्छ नि नेपाली जनताले तिनटै देशमा भिसा हान्ने, जुन भिसा लाग्छ त्यसैमा उपभोग गरिहाल्ने, आफू चाहिँ सेटल भइहाल्ने जस्तो देखिएछ क्या। तपाईँहरू सडक सङ्घर्ष नि गर्छौँ भन्ने, राज संस्था पुनर्स्थापना चुनाव खारेज गरेर राज संस्था पुनर्स्थापना गर्छौँ पनि भन्ने, फेरि होइन चुनाव भयो भने हामी चुनावमा पनि जाने।
यस्तो छ, दुईवटा कुरा हुन्थ्यो। राप्रपामा पनि यो विषयमा बहस भएको हो, यस विषयमा राप्रपाका कतिपय कमिटीगत बैठकमा पनि बहस हुने गर्छ। हामीले ल चुनाव एकछिनलाई ल यो चुनाव हामी बहिष्कार नगर्ने, बहिष्कार नै गर्ने, मुद्दा एजेन्डा स्थापित नहुँदासम्म हामी चुनावमा भाग नलिने भन्यो अरे। अब कथन चाहिँ यो चुनाव भयो ल ठिक छ, यसलाई बहिष्कारै भयो, अब हाम्रो माग पुरा भएन अरे होइन, त्यतिखेर चाहिँ चुनावमा जाने कि नजाने? के हामी पुरै हिजो माओवादी अथवा उसले चाहिँ जस्तो माओवादीले 47 सालको संविधानै बहिष्कार गरेर 51 चाहिँ पछि चाहिँ सशस्त्र क्रान्तिमा गयो, कि त्यो लेभलको चाहिँ गुरिला अथवा सशस्त्र क्रान्ति चाहिँ जान सक्नु पर्यो? अहिलेको नेपाली समाज त्यो मेन्टली तयार पनि छैन। अर्को कुरो मलाई लाग्छ स्वयं जो राज संस्था अथवा राजा हुनुहुन्छ उहाँ आफै पनि त्यो ढङ्गबाट पुनर्स्थापित हुने मेन्टालिटीमा हुनुहुन्न।
हुनुहुन्न।
अनि त्यो हुने बित्तिकै भोलि सम्बन्धित स्टेक होल्डरको नै इच्छा अथवा इन्टेन्सन अथवा हाम्रो पनि एजेन्डा स्थापित गर्ने बाटो कुन भन्ने कुरामा राप्रपाभित्रको एउटा गम्भीर छलफलपछि भएको के हो भने हामीले चुनावलाई नै उपयोग गर्दै यो विषयमा निरन्तर चाहिँ आम नागरिकलाई अवार्ड गर्दै जाने। तपाईँले हेर्नुभयो भने 64-65मा जतिखेर राप्रपाले धर्मनिरपेक्षता चाहिँ हिन्दू धर्म चाहिन्छ, सङ्घीयता खारेज हुनुपर्छ, गणतन्त्र होइन राजा चाहिन्छ भन्दा कतिपय नेताहरूले मडासान्न हुने गरी पिटाइ खानुभयो। कतिपय अवस्थामा उहाँहरूको अहिले मन्त्री हुने सांसद हुने त परिकल्पना बाहिरको कुरा थियो। जतिखेर राप्रपा नेपालले त्यो एजेन्डा उठाएको थियो, त्यो नेपाल चाहिँ एजेन्डा उठाउँदाखेरि चाहिँ उस्तै परे जिब्रो थुतेर पातामा राख्ने अवस्था थियो। एक दुईजना नेताहरूलाई चाहिँ त्यतिखेर माओवादीले चाहिँ इभन हाम्रो पार्टी अध्यक्षज्यूलाई नै चाहिँ मरणासन्न हुने गरी पिटेर चाहिँ उ गरियो, उपाध्यक्ष हेमजङ गुरुङहरू पिटिनु भयो, थुप्रै चाहिँ साथीहरू त्यो बेला पिटी। त्यो अवस्थामा पनि यो एजेन्डा जोगाएर ल्याएको थियो र न अहिले यो माहौल बन्यो। कसै न कसैले चाहिँ अहिले दुर्गाजीले त्यसको वकालत गर्नुभयो होला, ठिक छ, स्वागतजीले वकालत गर्नुहुन्छ, ठिक छ, त्यो इन्भाइरोमेन्ट यो एजेन्डा हिजो पृथ्वीनारायण शाहको चाहिँ के भन्छ शालिग भत्काउँदा होइन, पृथ्वी जयन्ती मान्नुपर्छ, राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाह नै हुन् भनेर त्यो रिक्स मलेर सानै सङ्ख्यामा किन नहोस् पृथ्वी जयन्ती मनाइदिने त राप्रपा हो। आज देशैभरि हर्षोल्लासका पूर्वक मनाइएला, फरक छ, किनभने कुनै पनि एजेन्डा कहिलेकाहीँ बोकेर ल्याउने बित्तिकै हामीले मात्रै बोक्नुपर्छ भन्ने छैन। त्यसले वैधता पाउने अवस्था, त्यो संस्थागत हुने अवस्थामा राप्रपा सबैभन्दा खुसी हुन्छ। जसले संस्थापन अझ हामीले त पटक पटक भन्यौँ, काङ्ग्रेस तिमी करेक्सन हौ, बिपीको विचारमा फर्क्यौ। काङ्ग्रेस जुन दिनसम्म बिपीको विचारमा फर्किँदैन काङ्ग्रेसको भविष्य छैन। सङ्ख्यात्मक रूपमा ठुलो होला, त्यहाँ सभापतिमा को आउला को जाला फरक छ। तिमीले बिपी र विचार छोड्यौ जुन देशको हितमा पनि थियो। बिपीले कुनै राजाबाट प्रधानमन्त्री पाउला भनेर राज संस्था चाहियो भने होइन होला नि। यदि बिपीले थोरै मात्रै पनि सम्झौता गरिदिएको भए पञ्चायत कालभरि प्रधानमन्त्री हुन सक्थे, त्यो त होइन। र यो देशमा राज संस्था चाहिन्छ भनेको यो भौगोलिक अवस्थिति, राज संस्था आफैलाई पनि राजालाई आफैलाई पनि राज संस्था नचाहिएको हुनसक्छ, तर देशको लागि राज संस्था चाहिएको।
होइन, राज संस्था पुनर्स्थापना गर्नुपर्छ, राज संस्थाका लागि गोलमेज सम्म गरौँ पनि तपाईँहरू भन्ने, फेरि राजावादीहरूलाई एकजुट गर्न पनि नसक्ने, कोही राजावादी आएकालाई पनि एक्लो बनाएर लखट्ने तपाईँहरूको त प्रवृत्ति त छँदैछ नि, होइन र?
हामीले त्यो किसिम
तिन कुने घटना पछाडि पनि त्यो दृश्य देखिएकै थियो।
हामीले यस्तो छ, तिनकुने घटनाको परिदृश्य कस्तो थियो भने तिनकुने घटना, तिनकुनेको आन्दोलन राप्रपा आफूले आफ्नो संस्थागत निर्णय गरेको होइन। राप्रपाले भन्दै आएको के थियो भने राजावादीले गर्ने सुनसुकै कार्यक्रममा हाम्रो नैतिक समर्थन रहन्छ, हाम्रो सहभागिता पनि रहन्छ, तर पार्टीले आफै ह्यान्डल गर्नु र सहभागी अथवा नैतिक समर्थन हुनु फरक कुरा हो, फरक प्रसङ्ग हो। त्यो आन्दोलन नितान्त दुर्गा प्रसाईको आफ्नो पार्टी नागरिक बचाउ अभियान पार्टीले आयोजना गरेको, त्यसमा हाम्रा चाहिँ त्यतिखेर आन्दोलन अथवा आन्दोलन परिचालन समितिका संयोजक तत्कालीन धवल शमशेर राणा लगायत रविन्द्रजीहरू चाहिँ त्यसमा जानुभयो र त्यसलाई चाहिँ एउटा तहमा उठाउन सकिन्छ भने उठाउँ, हाम्रो समर्थन रहन्छ, सहयोग रहन्छ, तर हामी त्यसको एउटा स्टेक होल्डर चाहिँ होइनौँ है। हामी नै त्यसको आन्दोलन उठानको पक्षमा अहिले किन छैनौँ भने माहौल अलिकति हामीले के गर्नुपर्छ भने परिस्थिति हेरेर कतिपय निर्णय गर्नुपर्छ। कहिलेकाहीँ तपाईँ हामीले गरेको कामले त्यो माहौल बिग्रिन पनि सक्छ। लगभग राजावादी आन्दोलनलाई हेर्ने हो भने चैत 15 को घटनापछि एक तह चाहिँ अप्ठ्यारोमा परेको
अनि सिधा रूपमा भन्नु न, त्यो कार्यक्रम सफल भएको भएदेखि हामीले श्रेय ल्याउन मिल्थ्यो, हामी लिन्थ्यौँ। अब त्यो कार्यक्रम त्यो खालको विध्वंसमा परिणत भयो, हामीले श्रेय लिएर भन्नु न।
होइन, होइन, त्यस्तो पनि होइन। राप्रपाले प्रष्ट ढङ्गबाट त्यो श्रेय लिन्छौँ पनि भनेको छैन। केन्द्रीय समितिको बैठकबाटै सबै खाले राजावादी सङ्गठनले गर्ने राज संस्था पुनर्स्थापनाका लागि हुने सबै खाले आन्दोलनमा राप्रपाको सद्भाव समर्थन रहन्छ, तर राप्रपा डाइरेक्ट पार्टी आफै पार्टिसिपेट हुँदैन। पार्टीको नेतृत्वमा हुने आन्दोलन फरक ढङ्गबाट पार्टीले नै गर्छ, यसमा कार्यकर्तालाई नजाऊ भन्ने कुरो हुँदैन। राजावादी चाहिँ राजा संस्था पुनर्स्थापना हुने आन्दोलनमा जाने भनेरै निर्णय गरेको छ। त्यसमा श्रेय त्यो पुनर्स्थापना भएको भए, त्यो आन्दोलन सफल भएको भए नि दुर्गाजीको नागरिक बचाउ अभियान र तत्कालीन जनआन्दोलन समिति संयोजकले नै लिन्थ्यो।
होइन, त्यो दुईटा कार्यक्रमले त्यो तपाईँहरूको त्यो देखिन्छ क्या। जसरी पोहोर साल फागुन 25 गते पोखराबाट राजाको प्रीति सवारीमा जुन खालको तपाईँहरूले गतिविधि गर्नुभयो, भूमिका निर्वाह गर्नुभयो र तिनकुनेको घटनालाई दुईटालाई समीक्षा गर्ने हो भने त्यो जब प्रीति सवारीको बेलामा बालेन शाहले चिठी काट्दा बित्तिकै चिठी हातमा नपर्दै गएर महानगरमा तिरेर हामीले गरेको हो त्यो कार्यक्रम भन्ने, जुन कार्यक्रम सफल हुन्छ त्यो तपाईँहरूले श्रेय लिइहाल्ने। यदि तिनकुनेको घटनामा त्यो सफल भएको भने श्रेय 100% तपाईँहरूले लिनुहुन्थ्यो, विश्वस्त नेपाली जनताले सबैले त्यही भनेको विषय हो। अब त्यो विध्वंस भइसके पछाडि र केही तपाईँहरूका नेता पनि जेल पुगिसके पछाडि अन्ततगत गएर यो दुर्गा प्रसाईले गरे हो, हामीलाई त केही पनि थाहा थिएन, हामी हेर्न आएकोसम्म भन्न भ्याउनु भयो तपाईँहरूका नेताले भन्ने पनि चर्चा सुनिन्छ।
ए होइन, त्यसमा कहिल्यै पनि त्यो हिसाबले नेताले त्यसरी तमासे बन्यो भन्ने काहीँ पनि तपाईँले अहिले पनि हेर्नुभयो भने सारा चाहिँ धरपकड भएको थियो, बिना कारण मुद्दा चलाइएको थियो, नेताहरू जेलमा थिए, कतिपय हाम्रै नेताहरू चाहिँ जेलमा हुनुहुन्थ्यो, इभन दुर्गाजी पनि सँगै, इभन दुर्गाजी बरु केही समय बाहिर चाहिँ रहनुभयो, हाम्रा नेताजीहरू चाहिँ त्यही रात त्यही दिन समातिनुभयो, जेलमा पर्नुभयो। त्यसपछिको एकदम अप्ठ्यारो कठिन परिस्थितिमा यी पुराना पार्टीहरू एकातिर उभिएर एक छत्र राजा उस्तै परे राजा स्वयंलाई संसदीय समितिमा बोलाउने कि भन्ने तहको समेत चाहिँ यिनीहरू छलफलमा चाहिँ लागेका थिए। त्यो परिस्थितिमा पनि राप्रपाले ऊ चाहिँ के भन्छ बल्खुमा कार्यक्रम गरेर त्यहाँबाट चाहिँ पार्टी अध्यक्षले खुल्ला चुनौती दिनुभएको छ। त्यो मात्रै होइन, संसद भवनमा बसेर राजावादीलाई कारवाही हुनुपर्छ भनेर अर्को चाहिँ के भन्छ चाहिँ पक्षको बेन्चबाट अथवा सरकारवादी बेन्चबाट चाहिँ हुँदै गर्दा कोही छ कारवाही गर्ने, यहाँ छ राजावादी भनेर छाती पिट्न सक्ने एउटा नेता अथवा राप्रपा स्वयंले संसदमा त्यो किसिमको प्रतिवाद नगरेको भए स्वयं राजालाई समेत तिनीहरूले अप्ठ्यारो पार्ने तहको काम गरिसकेका थिए। सदनको महत्त्व कति हुन्छ भन्ने कुरा त्यसलाई त्यो घटनालाई तपाईँले हेर्नुभयो भने दुर्गाजी बिचरा भित्र हुनुहुन्थ्यो, बोल्ने अवस्था केही थिएन, हाम्रै नेताहरू भित्र हुनुहुन्थ्यो, अथवा दुर्गाजीकै नागरिक बचाउ अभियानका साथीहरू कति सडकमा निस्के त, कोही निस्किन सक्ने अवस्था थिएन। कसलाई कतिखेर राज्यद्रोहको चाहिँ राज्य विप्लवको मुद्दा लगाइदिने हो भन्ने अवस्था थियो, तराईमाम अवस्था थियो। त्यो परिस्थितिमा हाम्रो पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई लगायतले संसदमा जुन किसिमको चाहिँ अथवा दीपक चाहिँ सिंह लगायतले उपस्थिति भयो, त्यसले गर्दा अरू पार्टीलाई अलिकति हच्किन बाध्य बनायो। संसदभित्र छ नि, संसदभित्रको प्रतिवाद निर्णायक रह्यो। त्यसपछि पनि पटक पटक राप्रपाले सम्बन्धित स्टेक होल्डरसँग भेटेर तिमीहरूले यो आवाज कति दिन चाहिँ छेक्छौ, त्यही बेलामा चाहिँ हाम्रो पार्टी अध्यक्षले चाहिँ केपी ओलीलाई इङ्गित गरेर भन्दै गर्नुभएको छ कि सचिनुहोस्, होइन भने भाग्ने दिन आउँछ, भाग्नलाई हेलिकप्टर चाहिँ हामी दिउँला। त्यही बेला त्यो किसिमको चाहिँ प्रतिवादमा राप्रपा होला।
ठ्याक्कै सोसल मिडियामा चाहिँ जुन किसिमको हल्ला गर्नुपर्थ्यो अथवा जुन किसिमको चाहिँ प्रस्तुति दिनुपर्थ्यो त्यो भएन होला। तर जुन ढङ्गबाट चाहिँ राप्रपाले यो विषय उठाए त्यसले गर्दा स्वयं राज संस्थालाई एक तहको संरक्षण प्रदान गर्यो। खबरदार, राजा कहाँनिर यो चाहिँ कार्यक्रमको आयोजक भएका छन्, सबैको जिम्मेवारी राजाले लिनुपर्छ भन्ने छैन। इभन त्यतिखेर बालेनजीले जब निर्मल निवासलाई चाहिँ चिठी काट्नुभयो, उहाँको चाहिँ त्यो अपरिपक्वता देखियो भनेर प्रतिवाद गर्ने पार्टी राप्रपा नै। यसमा चाहिँ निर्मल निवासले कहाँनिर कार्यक्रम गर्न अनुमति लिएको छ? कार्यक्रम गर्न अनुमति लिएको छ दुर्गा प्रसाईको नागरिक बचाउ अभियानले। कार्यक्रम भएको छ एउटा जनआन्दोलन समितिको नाममा भने त्यहाँ निर्मल निवासलाई चिठी काटेर उहाँले जुन सस्तो पपुलर चाहिँ लोकप्रियता खोज्नुभयो, यसले गर्दा मैले अहिले पनि भने बालेनजीले कतिपय कुरा आफूलाई करेक्सन गर्नुपर्छ। सस्तो लोकप्रियतावादले मात्रै सबै कुरो चल्दैन। देश चलाउन विचार, सिद्धान्त र भिजन चाहिन्छ। यो सबै कुरा चाहिँ उहाँले चाहिँ पनि विचार गर्नुपर्छ। अनि त्यो परिस्थितिमा पनि स्वयं राज संस्थालाई विवादभन्दा बाहिर राखेर त्यसको अब्जस अथवा त्यसको प्रतिरोध गर्ने काम राप्रपाले गरे हो। त्यसलाई अझै पनि मिल ढङ्गले तपाईँहरूले हेर्नुभयो भने त्यो प्रष्ट त्यो क्लिपहरू सबै देखिन्छ। हामीले अब्जस नबोक्ने, जस मात्रै लिने होइन, अब्जस पनि हामीले त्यतिखेर लियौँ र त्यो आन्दोलन त्यो चरणका साथीहरूलाई सेफ ल्यान्डिङ गराउने काम गरेको हो त्यतिखेर।
अमृतजी, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा अब फागुन 21 गते आउँदैछ, आम नेपाली जनता अथवा ती भोटरहरूलाई के सुझाव गर्न चाहनुहुन्छ, के छ?
अब राप्रपाले यसभन्दा अगाडि पनि प्रश्न भनेको छ, अहिलेकै परिस्थितिमा अहिलेकै संवैधानिक संरचनाभित्र हुने चुनावले तात्विक अर्थ राख्दैन। तर यद्यपि हामी स्वयं चाहिँ के भन्छ एउटा लोकतान्त्रिक पार्टी, एउटा चाहिँ अहिलेको संविधानलाई हामीले आलोचनात्मक समर्थन गरे पनि यही संवैधानिक संरचनाभित्र बसेर पार्टी सञ्चालन गरिरहेको पार्टी हुनुको नाताले हामी चुनावमा जान्छौँ। र त्यसपछि यदि अहिले जुन देशमा एउटा राष्ट्रियताको गहिरो सङ्कट छ, राष्ट्रियता गहिरो ढङ्गबाट सङ्कट छ र यदि आम नागरिकले जुन किसिमले राज संस्था पुनर्स्थापना, सङ्घीयता खारेजी, सनातन हिन्दू राज्यको पुनर्स्थापनाको लागि जुन अपेक्षा सोसल मिडियाहरूको सोसल सर्वेहरूमा देखिराखेको छ, यदि बिना रक्तपात त्यो एजेन्डाको चाहिँ स्थापना गर्न चाहनुहुन्छ भने राप्रपालाई भोट दिनु आवश्यक छ। राप्रपा यदि भोलि निर्णायक फ्याक्टर भयो भने यी अन्य पार्टीकै सहमतिमा, एक्लै होइन है, किनभने अहिलेको संविधान त 2/3 बहुमत कुनै पनि पार्टीले प्राप्त गर्न कठिन छ, सक्दैन। इभन बहुमतै आउन पनि कठिन छ। भोलि इभन जतिसुकै ठुला कुरा गरे पनि बालेनको सरकार बने पनि, रासोपाको चाहिँ रवि गिरीले सरकार बनाए पनि कोलिसन सरकार बन्ने सम्भावना हो। कसै न कसैको सहारामा सरकार बन्नुपर्ने अवस्था छ। त्यो अवस्थामा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि निर्णायक मत प्राप्त गर्यो भने अन्य पार्टीलाई पनि त्यो एजेन्डामा चाहिँ समाहित गरेर हामी संविधानकै संशोधन मार्फत, संविधान प्रतिस्थापन होइन, संविधानकै संशोधन, अब फेरि संविधान बनाउने नाममा अर्को 10 वर्ष देशले ठेक्न सक्दैन। संविधानमा आवश्यक परिमार्जन गरेर यी एजेन्डाहरूलाई चाहिँ परिपूर्ति गर्न, यी एजेन्डाहरू कार्यान्वयन गर्न सक्छौँ र राष्ट्रवादी तमाम साथीहरूले, राष्ट्रवादी सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ राप्रपालाई भोट गरिदिनु अनुरोध गर्दछु।
अब विगतमा त एमालेको पुच्छर समात्नु भएको थियो, अहिले चाहिँ अब कसको पुच्छर समात्नुहुन्छ भन्ने पनि प्रश्न छ। के हुन्छ अहिले?
अब होइन, यस्तो
पार्टी गठबन्धनतिरबाट हुन्छ कि चुनावमा कसरी जानुहुन्छ?
पार्टीले अहिलेसम्मको अवस्थामा गठबन्धन नगरिकन प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ भन्ने कुरा गरिरहेको छ। यद्यपि भोलि चुनाव हो, निर्वाचन हो, त्यो परिस्थितिमा चाहिँ घटनाक्रम फरक विकसित हुनसक्छ। जस्तो
गठबन्धन हुन सक्छ कि सक्दैन?
एमालेको पुच्छर समातेको भन्ने अभियोग हेर्नुभयो, जुन कुरा गरिराख्नु भएको छ, अघिल्लो चुनावको डेटा हेर्नुभयो भने केपी ओलीजीले चुनाव जितेको क्षेत्रमा नै राप्रपाले विभिन्न स्थानीय तहको चुनाव चाहिँ मत चाहिँ गर्यो भने 20-22 हजार राप्रपाको भोट उहाँले चाहिँ ल्याएर चाहिँ थपिएर चुनाव जित्नु भएको हो। इभन राजेन्द्र लिङ्गदेनले चुनाव जितेको चाहिँ क्षेत्रमा हेर्नु भने समानुपातिक भोटमा हामी काङ्ग्रेस एमाले भन्दा चाहिँ राप्रपा अगाडि छ। 25,000 प्लस हाम्रो समानुपातिक भोट छ त्यहाँ, त्यही निर्वाचन क्षेत्र।
होइन, उम्मेदवार कमजोर उठाउने भन्ने पनि हुन्छ क्या, त्यो एउटा देखाउने दाँत र चपाउने दाँत फरक पनि हुन्छ।
होइन, यस्तो यो राजनीतिमा कतिपय कुरा सकारात्मक ढङ्गबाट पनि हेर्नुपर्छ। सबै हामीले नेगेटिभ मात्रै हेऱ्यौँ भने कहिलेकाहीँ त्यो चाहिँ त्यसले निष्कर्ष रिजल्ट दिँदैन। यद्यपि राप्रपाले यसपालि सकेसम्म सबै पार्टीले स्वतन्त्र ढङ्गबाट छुट्टा छुट्टै चाहिँ चुनावी प्रतिस्पर्धा गरौँ, यसले पार्टीको आफ्नो लेभल हैसियत पनि थाहा हुन्छ र यसले एउटा प्रजातन्त्र अथवा लोकतन्त्रको अभ्यासको एउटा स्वच्छ प्रतिस्पर्धाको अभ्यास पनि स्थापित गर्छ भन्ने कुरामा जोड गरिराखेको छ। तर भोलिका दिनमा पार्टीका आधिकारिक निकायहरूले चाहिँ यो विषयमा चाहिँ आवश्यक निर्णय लिन्छन् भन्ने मलाई लाग्छ।
भनेपछि मिलोमतो नै हुनसक्छ भनौँ न।
त्यो विषय चाहिँ अहिले म कि चुनावको मुखमा कतिपय कुरा ठ्याक्कै नै अब यो यही हो भन्ने अवस्था अहिलेसम्मको अवस्था यो छ, भोलि के हुन्छ परिस्थिति त्यो हेर्दै जाउँला।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आभारी छु।
धन्यवाद। धन्यवाद।